बीपीको सम्झनामा बेलवारी 1 अमना सिसौली सामुदायिक वनमा वृक्षारोपण कार्यक्रम सम्पन्न भएको छ। नेपाल तरुण दल जिल्ला कार्य समिति मोरङ र नेवी सङ्घ जिल्ला समितिको संयुक्त आयोजनामा सोमबार बिहान सम्पन्न उक्त कार्यक्रममा कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्की प्रमुख अतिथिका रूपमा उपस्थिति रहेका थिए। बेलबारी क्षेत्रमा बढ्दो हात्ती आतंकलाई न्यूनीकरण गर्ने उद्देश्यले आयोजित उक्त कार्यक्रममा रुख, कटहर, अम्बा, जामुना लगायत 1000 बढी बिरुवा रोपिएको हो। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा नेवी सङ्घ जिल्ला कार्य समिति मोरङका सभापति खेम थापाले पूर्व मुख्यमन्त्री कार्कीले जङ्गल जोगाउने पैदल यात्राको स्मरण गर्दै वनमा बस्ने हात्ती, बाँदर लगायत जनावरलाई जङ्गलमै खेल्ने खाने व्यवस्था गर्न फलफुल बिरुवा रोपिएको जानकारी दिए।
जङ्गली जनावरहरूको वासस्थान मासिएको छ, उनीहरूले खान पाएका छन्, त्यस कारणले गर्दाखेरि मानव बस्तीमा छिर्नु यो स्वाभाविक हो र त्यसको अन्त्यको लागि हामीले जङ्गलमा पर्याप्त रूपमा वृक्षारोपणहरू, फलफुलको वृक्षारोपण गर्न सक्यौँ भने जङ्गली जनावरहरूलाई खानाको व्यवस्था हुन्छ भन्ने एउटा उहाँले निचोड निकाल्नुभयो र नेवी सङ्घ तरुण दल पार्टीका साथीहरूसँग सल्लाह गर्दै यो कार्यक्रम बीपी जयन्तीको उपलक्ष्यमा, महामानव बीपी जयन्तीको उपलक्ष्यमा एउटा कार्यक्रम गरौँ भन्ने निर्णय गर्नुभयो र हामीले सल्लाह गरे अनुसार सुनसरी, मोरङ, झापामा करिब करिब हामीले 9000देखि 10,000 बिरुवा लगाउने भन्ने एउटा हामीले टार्गेट राख्यौँ। त्यो अनुसार झापा र सुनसरीमा कार्यक्रम भइसकेको छ। आज मोरङमा कार्यक्रम गर्ने भनेर हामीले एउटा अठोट गऱ्यौँ। आज हामीले सोचे अनुरूप सम्भवतः बिरुवाहरू लगाउन सकेन होला, तर यो कार्यक्रमलाई हामी निरन्तरता दिनेछौँ। यो बिरुवा लगाउने मात्रै यसको संरक्षण पनि गर्नुपर्छ ताकि आउने दिनहरूमा यहाँका वन्य जन्तुहरूले बाटोमा मानव बस्तीमा खाना खोज्नको लागि छिर्नु नपरोस् भन्ने उद्देश्यले यो कार्यक्रम गरेको हुनाले।
त्यस्तै कार्यक्रमलाई सम्बोधन गर्दै नेपाली काङ्ग्रेस जिल्ला सहसचिव सञ्जय मण्डलले 42औं स्मृति दिवस मनाइरहँदा बीपी कोइरालालाई स्मरण गर्दै बीपीका उत्प्रेरणामूलक भनाइले आजको दिनमा पनि नेपाली समाजलाई मार्गदर्शन दिइरहेको बताए। उनले बीपीको समाजवादभित्र रहेका शिक्षा, स्वास्थ्य र रोजगारका क्षेत्रमा देखाइएको मार्गदर्शनमा नेपाली काङ्ग्रेस अडिग रहेको उनको भनाइ छ।
42औं बीपी स्मृति दिवसको अवसरमा जुन तरुण दल र नेवी सङ्घले जुन यो कार्यक्रम वृक्षारोपण कार्यक्रम गर्नुभएको छ, उहाँलाई म मोरङ जिल्लाको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र थोरै कुरा बीपीको बारेमा गरौँ, किनभने बीपीको अवसरमा उहाँहरूले यो कार्यक्रम गर्दै हुनुहुन्छ। बीपीका धेरै कुराहरू हामीले सुनेका छौँ, उहाँको कुराहरू आजको युगमा पनि त्यति नै प्रभावकारी रूपमा मार्गदर्शन दिइरहेको छ। त्यसमध्ये बीपीको समाजवादभित्र धेरै कुराहरू छन्, त्यसमध्ये शिक्षा, स्वास्थ्य र रोजगारलाई नै लिउँ।
यता कार्यक्रमको प्रमुख अतिथिका रूपमा वृक्षारोपण कार्यक्रममा सहभागी भएका पूर्व मुख्यमन्त्री कार्कीले नेपाली काङ्ग्रेसले आयोजना गरेका कार्यक्रममा मात्रै देश नै हरियाली हुने गरी बिरुवा रोपिए पनि त्यसलाई संरक्षण गर्न नसकिएको दुःख व्यक्त गरे। उनले विगतका दिनमा गरिएको वृक्षारोपण कार्यक्रम फोटो खिचाउने क्रममा मात्रै सीमित रहेको भन्दै अमना सिसौली सामुदायिक वनलाई आज रोपिएका बिरुवा जोगाउनतर्फ गम्भीर बन्न सुझाव दिए।
धेरै हजारौँ लाखौँ बिरुवा रोप्यौँ होला, तर त्यो फोटो खिचाउनलाई रोप्यौँ। हामीले एक दिन फोटो खिचायौँ अनि त्यस पछाडि फोटो खिचाएर दुई चार शब्द भाषण गऱ्यौँ अनि फेसबुकमा फोटो हाल्यौँ अनि ठुलो नेता बन्यौँ। त्यतिको लागि मात्रै हामीले काम गऱ्यौँ। तर हामीले साँच्चै कहाँ रोप्नुपर्ने रहेछ बिरुवा भन्ने कुरा चाहिँ हामीले खोज्नुपर्ने जरुरी छ। म जङ्गल छेउमा बस्ने आदरणीय दिदी दाजुभाइ दिदीबहिनीहरूको घर घरमा र यो छेउछेउमा 7 दिन लगाएर हिँडेर मैले उहाँहरूको पीडा पनि बुझेको छु र उहाँहरूको सल्लाह सुझाव पनि लिएको छु। अब हामीले के गर्ने भने जङ्गलभित्र, जङ्गल त जनावरकै हो, जङ्गलमा जनावर रहेन भने त्यसले मल पनि त्यो जङ्गलमा दिँदा जङ्गल बिस्तारै सुक्दै जान्छ। किनभने त्यो जङ्गलमा जनावर हो भने त्यो जनावरले बिस्टाएको मल त्यही रुखलाई काम लाग्छ नि, त्यो जङ्गल फेरि पलाइरहन्छ नि। यो जङ्गल भएन निगुरो बेच्ने, यो जङ्गल भएन कहाँ हामीले के भन्छ काठ पक्रिने, खालि सखुवालाई मात्रै हामीले के गर्यौँ जङ्गल हो भन्ने बनायौँ। त्यस कारणले गर्दाखेरि होइन, जङ्गलभित्र हात्ती आयो भने हात्ती जङ्गलभित्रै रहोस्, तर जङ्गलबाट बाहिर निस्क्यो र हात्तीले गर्यो भने त्यहाँको जग्गा जमिनको, त्यहाँको सुकुम्बासीले घेरेको दुई कट्ठाको कोठेबारीको पनि क्षतिपूर्ति सरकारले दिनुपर्छ। सरकारले पूर्ण रूपमा 100% बिमा गर्नुपर्छ त्यसको बारेमा।
नेपाली काङ्ग्रेस बेलबारी कार्य समितिको व्यवस्थापनमा सम्पन्न उक्त कार्यक्रममा विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, राजनीतिक दलका नेता, कार्यकर्ता, जनप्रतिनिधि, डिभिजन वनका प्रतिनिधि तथा अमना सिसौली वनका कार्य समिति पदाधिकारी साथै स्थानीय सहित 200 भन्दा बढीको उपस्थिति रहेको थियो।